नवदितको घर कता हो? यही हरियो
यसरी लाउने भन्छ।
अब यसलाई चाहिँ यहाँनिर दुईटा छेड बराबर बनाएर होइन, यहाँ चाहिँ गाँठो पार्ने।
पट्टिको यतापट्टिको चाहिँ अर्को भाइ तल्लोको।
पर अश्विन चाहिँ ए
श्रृङ्गारको सामान सबै युज गरिदिँदा।
त्यो रुमाल छ त त्यहाँ नयाँ ल्याएको।
को यहाँदेखि नि बाटो लाग्यो, दही खाइहाल्यो है। यहाँ मदन चोकमा पनि पुरै रेडी भएर जात्रा पर्खेर बसिरहनु भएको रहेछ सबैजना। 24, 25, 26, 27, 28। आमा, नेवार समुदायको मात्रै योचोटि 28 जना पर्नु रहेछ।
वाउ, कति राम्रो। अब दुईतिर उनीहरूलाई पनि राखेर खिचाइदिनु नि।
त बहिनीहरूलाई नि स्वागत छ। थाहा छ नि कुन च्यानलमा आउँछ? थाहा छ कुन च्यानलमा? ए ल, धन्यवाद। सो हेलो नमस्ते guys, welcome back to my channel, it's me Bishal Tamang. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ गाईजात्रा, अनि गाई जात्राको म चाहिँ भ्लग बनाउन आँटेको छु, तर अरू बेलाभन्दा थोरै फरक तरिकाले। अरू बेला चाहिँ अब नर्मल बनिरहेको हुन्थ्यो होइन, तर आज चाहिँ सुरुदेखि बनाउन आँटेको छु। सो ढिलो नगरी अहिले चाहिँ जाउँ, कहाँ जाँदैछु म तपाईँहरूलाई बाटोमा भन्ने नै छु। अब चाहिँ म यहाँ तल जाँदैछु। यहाँ तल चाहिँ मलाई भाउजूले बोलाउनु भएको छ नवदितको घरमा। त्यहाँनिर चाहिँ सुरुदेखिको कसरी गाईजात्रा निकालिन्छ भनेर आज म भ्लग तयार पार्न आँटेको छु। हेरौँ के हुन्छ होइन। अब अहिलेसम्म यस्तो गरेको थिइनँ होइन मैले अहिलेसम्म, योचोटि गर्न आँटेको छु है। के हुँदो रहेछ हेरौँ। मलाई त्यस्तो मजाले थाहा छैन क्या, श्रेष्ठहरू हुन्छ नि नेवार जातिहरूले कसरी यसो छिटो नेवार जातिहरूले चाहिँ कसरी गाईजात्रा निकाल्छ भनेर मलाई ट्याक्कै थाहा छैन। बाहिर निक्लेको मात्रै थाहा छ नि त, भित्र चाहिँ के के प्रोसेस हुँदो रहेछ होइन, त्यो पनि जानकारी दिनुको लागि भए पनि म चाहिँ भ्लग बनाउन आँटेको छु। यहाँ केटाकेटी छन्, ठुलो भइसकेको केटाकेटीहरू फुच्चा फुच्ची। उता त झन् कति धेरै केटाकेटीहरू कहाँ भेला भयो, कहाँ भेला भयो। तिमीहरू चाहिँ लाखे नखेलेको? कति धेरै हो। तिमी कहाँ बस्छौ? के हो तिम्रो नाम चाहिँ? मौसम। ए नगर न। हेलो हेलो, कतिजना करण दाई? हँ? ओइ के गरेको तिमीहरू? बाटो बाटो ओइ नचल त, बाटो बाटो चल्दै हिँड्छ क्या, अनि गाडीले ड्याममा हानिदिन्छ होइन, अनि थाहा पाउँछ।
अनि स्कुल छुट्टी।
त्यत्तिकै तिमीहरूलाई केटाकेटी भनेको त मैले।
त्यही त, गाडीले हान्दिन आँट्छ पछाडिबाट।
कहाँ हो नवदितको घर? यसो भ्लग बनाउँदै हिँडेको नि। नवदितको घर कता हो? नवदितको घर कुन चाहिँ हो? यही हरियो? ए बाई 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 बाई। ल यहाँ बहिनीहरू पनि रेडी भइसकेको रहेछ। हेलो दिदी, एकदमै। तपाईँको नानी? ए ल, मलाई चाहिँ सबै कुरा थाहा छैन क्या, म त झन् तामाङ परेँ कहाँबाट।
गाईहरूलाई अब खाना खुवाउनु पर्छ गाईहरूलाई। कसैको पनि कसैलाई थाहा हुँदैन कि,
यहाँ एलिसा भाउजूलाई पनि साह्रै गाह्रो भयो होला सुरु सुरुमा है, उहाँ पनि तामाङ हुनुहुन्छ नि त।
हामीलाई पनि थाहा छैन।
अनि खोइ नवदित चाहिँ
लाउनै छ। नवदित तल छ।
यहाँ चाहिँ को को? मैले त मेकअपमा चिनिरहेको थिएँ।
नवदितको भाइ कान्छा अश्विन उतापट्टिको, यतापट्टिको चाहिँ अर्को भाइ तल्लोको।
पर अश्विन ऊ चाहिँ ए
यसरी लाउने भन्छ।
अब यसलाई चाहिँ यहाँनिर दुईटा छेड बराबर बनाएर होइन, यहाँ चाहिँ गाँठो पार्ने। गाँठो पार्दाखेरि कसलाई सजिलो हुने गरी छ ठिक छ यतिको टाइट गाँठो पारिदिने होइन।
सुरुमा गाँठो पार्नु।
एक साइडको फेरोलाई यो पट्टिबाट हामीले यस्तो फोल्ड गर्दै लाने,
खै अनि
बाबु सिधा
साडी बटारेको जस्तो गरेर। त्यस पछाडि उसको यहाँ बिचबाट छिराएर अर्को छेउबाट निकाल्ने, पछाडिबाट निकाल्ने। पछाडिबाट चाहिँ हामीले यसको यो कतिसम्म चाहिन्छ हेरेर यतिभित्र घुसाउने।
ए लुगा लगाइदिनु।
अब त्यस पछाडि यो भागलाई चाहिँ अब हामीले
अर्को साइडबाट
यसलाई चाहिँ यसरी नै सिधा गरेर
मोजा बनाउने, साडीको मोजा बनाए जस्तै सेम।
साडीको पट्टी पट्याएको जस्तो गरेर पट्याउने होइन। अब यो मोजालाई पनि यस्तो भित्र राख्दा हुन्छ, यसलाई छोपिने गरिकन एकछिन
उडाउँछ होला।
यहाँ राखिदिउँ होइन, फोल्ड गरेर पिन लगायो होइन। त्यस पछाडि यो भागलाई फेरि फोल्ड गर्ने,
कतिवटा भागै भएको छ। अहिले एकछिन पर भिडियोमा गएर डिटेलमा बुझ्यो भने मात्रै बुझ्नु।
अनि त्यस पछाडि अनि यसलाई फेरि यहाँनिर हामीले
मलाई आइसक्यो।
तपाईँलाई पनि आउँदैन छ?
टकिङ गरिदिने।
कहाँ आउँछ त नि, होइन मतलब अर्को टाइपको चाहिँ आउँथ्यो, यस्तो खालको चाहिँ मलाई आउँदैन।
यो भयो होइन।
यो चाहिँ गाईलाई लाउने टोपीलाई चाहिँ
ए
हुन्छ त्यस्तो मिलाउनु पर्दैन क्या।
त्यस पछाडिबाट यो सल रहन्छ, सललाई यो गाई कति चम्केको
ए सिधा लगेर खोर के अरे गोठमा लगेर बाँधिदिन्छु।
गोरुवाला गाई हो नि त।
बराबर बनाएर बिचमा तिमी अलिकति यता आउनु त माथि, धेरै होइन, धेरै होइन,
यो यसको त्यसो निस्किन्छ र चस्मा लगाऊ एउटा, अहिले एकछिनमा लगाऊ।
होइन एकछिन न जुत्ता लगाएर आफ्नो काम चाहिँ
यो बराबर
खपा पनि ल्याइदिन्छु ल, यहीँ बनाएर रेडी गरेर झार्नु।
गर्नु।
यसलाई पनि टाइट गरेर
राम दाइ खपा चाहिँ ल्याउनु न,
कस्ने होइन। आफूलाई कति कम्फर्टेबल हुन्छ त्यो अनुसारले कसेर यसलाई पनि डबल not गरिदिने।
पिन चाहिँ खोइ अन्त चाहिँ गइनस्, उसलाई थाहै हुँदैन, बोलाउनु पर्छ फेरि, लट्ठ उभिराखेको होला।
ल त्यस पछाडि यो दुईवटा गाईले समाउँछ। खै तिम्रो यो घाँटीको बस अब त्यहाँ।
यहाँ भाइ चाहिँ रेडी भइसकेको छ यता।
उसलाई चाहिँ रेडी गरिसकेको
यो टाइट तिमीलाई अप्ठ्यारो भएको छ कि छैन?
यहाँ पनि छ।
छैन,
छ भने पनि पछाडि डोरी बाँध्नुपर्छ। त्यस पछाडि यो तिलहरी, यो चाहिँ गहना हामीले जुन लगाइदिँदा पनि हुन्छ।
हुन्छ यति
जे छ आफूसँग एभाइलेबल त्यही।
यो के अरे टिकटिके माला के अरे?
यसमा हामीले सादा लाउँदा पनि भयो। यो टिकमाला चाहिँ अब हाम्रो पुर्ख्यौली मतलब होइन, नेवारको पनि कल्चरमा आउँछ नि त, यो श्रृङ्गारको सामान सबै युज गरिदिँदा हुन्छ।
टिकमाला यो यता हाम्रो भाइ चाहिँ तिनचोटिको अनुभव है।
हेलो,
यता भाइ चाहिँ अब ए योसँग तिनचोटि, योसँग
म यहाँ एलिसाकोमा छु,
ह्याट्रिक
तिनचोटि,
हेर्नु
भइसक्यो उसको, सिङ्गल
यता
यहाँ राम भाइको तल सेनमी।
फर्स्ट एन्ड लास्ट भन्छ अहिले हो।
फर्स्ट एन्ड लास्ट हो।
अब कहिले भन्दिनँ भन्दैछ।
श्री
रुमाल लिएर यता रुमाल
त्यो रुमाल छ त त्यहाँ नयाँ ल्याएको
म आएँ पानी लिएर।
अब चाहिँ पानी खुवाउने ठाउँ राखेको हुन्छ जक्सन कहीँ।
वाउ कति राम्रो।
अब दुईतिर उनीहरूलाई पनि राखेर खिचाइदिनु
गाई चाहिँ उहाँले बनाउनु भएको। हजुरको नाम?
गाई मेकर।
मेरो Kiran Shrestha, Eliza beauty parlour
Kiran Shrestha, Eliza beauty पार्लरबाट आउनुभएको रहेछ।
खै मेरो उयोबाट चाहिँ खिच्न बाबा यो ए खिचा खिचा धन
उहाँको ब्युटी पार्लर छ त्यहाँ चाहिँ अरे। ए कोसी ग्यासदेखि उतापट्टि त्यहाँ त सिकाउनु पनि हुन्छ होइन?
अलिक परतिर
सिकाउँछ।
ए ल, हाम्रो म्यामहरू पनि त्यहीँ सिक्नुहुन्छ क्या।
यतिखेर एउटा आएछ।
यसरी लिपेर राख्नुपर्ने रहेछ यहाँ चाहिँ। अब यहाँनिर चाहिँ पूजाहरू हुँदैछ होइन। अनि त्यस पछाडि यहाँदेखि चाहिँ यता शङ्खधनुष लगेर सबै भेला भएर चाहिँ उता बजार हुँदै लास्टमा गएर टुँडिखेलमा रेस्ट गर्ने, अनि त्यहाँदेखि चाहिँ आफ्नो घर जाने भन्ने कुरा सुनिरहेको छु मैले चाहिँ। अब हेरौँ के के हुँदो रहेछ, हेर्दै गर्नु होला। पहिलो गाई चाहिँ यहीँदेखि हिँड्ने कुरा छ है। के छ हौ?
सुपेन दाई।
ए छोरी आएको छ, पछाडि छिरिरहेको छ यिनीहरू।
ए ल, छोरीहरू नआउनु भएको अरे। अब लठी डान्स पनि सुरु भइसकेको छ, म तपाईँहरूलाई देखाउँछु होइन। सायद बाटो लागेको हो क्या, सायद अब बाटो लागेको होला। ल पहिलो जात्रा चाहिँ बाटो लागिसकेको छ होइन। अगाडि चाहिँ लठी डान्स देख्न सक्नुहुन्छ, उता अर्को पनि निस्किएको रहेछ, देख्न सक्नुहुन्छ पर। ए यहाँ अर्को लाखे सरी अर्को गाई पनि निस्किँदैछ यहाँनिर। यहाँ चाहिँ पूजा भइसकेको रहेछ, अब यहाँ पनि पूजा गरेर निस्किनु हुनेछ यहाँदेखि पनि। पर चाहिँ एक भाइ थियो होइन, अनि त्यही भएर त्यहाँ चाहिँ खासै टाइम लागेन। अनि यहाँ चाहिँ छ भाइ भएको कारणले गर्दा सबैले लगाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति ढिलो भएको रहेछ। म चाहिँ किन ढिलो भयो भन्दै सोचिरहेको थिएँ होइन। यहाँ सकेर तल जानुपर्ने छ हामी चाहिँ। अब लगभग लगभग बाटो लाग्न आँटेको होला जस्तो लाग्यो।
अब लास्टमा अघि।
ल
अनि गयो त हौ, पछ्याउँदै
तपाईँहरूको खानेकुरा जस्तो लाग्यो त्यहाँ त होइन, त्यही त त्यो तल।
हाम्रो हो कि सँगै जानु पर्ने, अनि उसले त छोडेर जाँदैछ त। मेरो चाहिँ घोडा दुख्छ र।
ए उहाँहरूभन्दा अगाडि पुग्नु पऱ्यो नि त होइन।
ए त्यहाँ रोक
खाजा लिएर जानुहुँदैछ टेम्पोमा, उहाँहरू छोडेर छ उहाँहरूलाई।
भ्लग बनाए पनि राम्रो राम्रो बनाउँछन् धनकुटाको गाई जात्रा भन्दै बसमा सिरुवानी क्यामेरा छ।
हस् हुन्छ। यहाँ गएर पर्खिनु भएछ धन्न।
पनि निस्किने रहेछ होइन। अनि त्यही भएर उहाँहरू चाहिँ यहाँनिर रोकिएर बसिरहनु भइरहेछ। यहाँ पनि सेम अघिको जस्तै हो। त्यसैले म चाहिँ तल कृष्ण मन्दिरमा चाहिँ अहिले के हुँदैछ त भनेर म तल तपाईँहरूलाई अपडेट गराउन जाँदैछु। उहाँहरू पर माथि आउनुहुँदैछ, म चाहिँ सुरुमै त्यहाँ जानु पऱ्यो। त्यहाँ चाहिँ के हुँदो रहेछ होइन, उहाँहरू त यहाँदेखि आउनु हुँदैछ, ठिक छ। पहिलो लाखे नै उहाँहरू हो नि त। अनि त्यही भएर त्यहाँ मान्छेहरू चाहिँ कति भेला भइरहेछ होइन, मतलब यो लाखेको रमझम के कस्तो हुँदैछ त। र उहाँहरू चाहिँ लाखे लिनु आउनुभएको, लाखे भनेपछि जात्रा लिनु आउनुहुँदैछ पुरा नेवारी ड्रेसमा। लाखे भने जात्रा लिन आउनुभएको। ल उहाँहरू पनि जात्रा लिन आउनुभएको अरे। मैले चाहिँ हेरिसकेँ, म तल देखाउनु जाँदैछु तपाईँहरूलाई। कस्तो झन्डै काँक्रा खाँदै थियो कि लाखे भनेपछि आफै झन्डै सर्के क्या, अनि झन्डै सोध्दै नसकेको त जबरजस्ती त्यो उयो भएर सोधिदिएको क्या मैले चाहिँ। तल आमामा के हो तल उभिरहेको छ, सायद यसलाई के भन्छ अब त्यहाँनिर। ए यहाँ जति पनि मर्नु भएको छ होइन, खस्नु भएको छ, उहाँहरूको फोटो चाहिँ त्यहाँनिर टाँसेको छ जस्तो लाग्यो। त्यो एउटा के भन्नु पुतला जस्तो बनाउनु भएको रहेछ होइन। यहाँ चाहिँ यहाँ यस्तो हुँदो रहेछ है। यहाँ चाहिँ यो 2080 साल भन्छ कि 81 साल, यो वर्षभरि खस्नुहुने मान्छेहरू हुनुहुँदो रहेछ। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28। आमा नेवार समुदायको मात्रै योचोटि 28 जना खस्नु रहेछ। यस्तो हुँदो रहेछ पुतला। राष्ट्रिय विभूति शङ्खधर शाक्यको यहाँनिर शालिग देख्न सक्नुहुन्छ। अब यसको बारेमा त मलाई त्यस्तो मजाले केही थाहा छैन, यसको बारेमा के लेखेको होला नि त, छैन रहेछ लेखेको यसको बारेमा। जे होस् मलाई पनि यति मात्रै थाहा छ, राष्ट्रिय विभूति हो। पर्खिरहेको जात्रा ठिक छ, आउँदैछन्। यहाँ तल चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ। मान्छे बस्नुको लागि कुर्सीहरू पनि तयार पारिरहनु भएको रहेछ हौ, तल देख्न सक्नुहुन्छ यहाँनिर। अब त्यो भरि चाहिँ मलाई लाग्छ ए उहाँहरूको कुरा गर्नुभएको रहेछ अघि। लट्ठी चेक हुँदैछ दाजु।
हुँदैछ भइरहेछ।
ए हजुर, के विशाल भन्नु भएन? ला म विशाललाई बोलाउनु है कसलाई बोलाउनु, अर्कै विशाल रहेछ सायद। विशाल सुने क्या, अनि त्यसपछि झट्ट बोलिदिएको अर्कै विशाल रहेछ यार, झन्डै बिल्ला मात्र। ल है अघि मैले देखाउँछु भन्दै थिएँ नि, यस्तै हुँदैछ यहाँनिर कृष्ण मन्दिरमा चाहिँ। अब माथिबाट चाहिँ आउनु हुँदैछ, झन्डै लाखे भनेपछि फेरि जात्रा। एकैछिनको पर्खेपछि उहाँहरू फेरि आउनुभयो, उहाँदेखि सबै लिएर होइन।
भेला हुने क्रम चाहिँ अघिदेखि भइरहेको छ, लगभग अब लास्ट लास्ट आउँदै होला अब चाहिँ होइन। यो चाहिँ खाजा बाँड्न आँटेको रहेछ, खाजा फ्रुटी पानीहरू बाँड्न आँटेको रहेछ यहाँ। हाम्रो रिजन ब्रदर पनि आइसकेको छ ऊ यहाँनिर पानी लगेर सही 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 जान्छ। हेलो हेलो, ठिक छ यार, ठिक छ। ल खोइ अगाडि रहेछ। बोक बोक। हाम्रो रिजन ब्रदरले चाहिँ पानी बाँड्न आँटेको छ यहाँ, झन्डै चिनेको। Hello hello, साइड पो छ त हाम्रो। म चाहिँ यहाँ माथिबाट एकचोटि सर्ट हान्ने, यहाँदेखि पनि हानिदिउँ न ड्रोन सर्टहरू। बिचराहरू बल्ल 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 आइपुगेछन्। देब्रे भाइको साथीहरू चाहिँ माथिदेखि आउनुपर्ने नि त, निकै टाढो, सबभन्दा टाढो नै उहाँहरूको हो नि त। उहाँहरूलाई नै पर्खिरहेको थियौँ, बल्ल बल्ल माथि आइपुग्नु भएछ होइन। ओ माथि हुनुहुन्छ हो। हेलो ब्रदर, हेलो ब्रदर, के छ? ड्रेस किन नलगाएको? अब चाहिँ बाटो लाग्यो, म पनि लागेँ, उहाँहरू पनि लाग्नुभयो, अनि म पनि लागेँ। अब ल लाखे चाहिँ तल आउँदैछ, म चाहिँ यहाँदेखि अलिकति राम्रो खालके सर्ट लिऊँ भनेर यहाँ बसिरहेको छु होइन। बनाउनु परेन। तिमीहरू कहाँ हिँड्यौ? के बोक्यौ झोल्लाभरि? के के बोक्यौ? ए ल ल ल, अघि सर्ट लिएपछि अब अगाडि गएर खिच्दिउँ भनेको, आमा जानु सक्यो।
हिँडिदिनु पऱ्यो नि त। बल्ल अघि थालेकै ठाउँमा आइपुग्यो, यहाँदेखि थालेको छ त्यहीँ आइपुग्यो बल्ल बल्ल। अगाडि आइपुगेछु त हौ म त। लठी डान्स देखेपछि ठ्याक्कै अगाडि आएको फिल होइन, अगाडि आएकै हुन्छ। बल्ल नै छिचोलेर आयो नि। म पावर ब्याङ्क पनि लिनुपर्ने छ क्या त्यहाँ दाजुकोदेखि, त्यही भएर पनि। यहाँ मदन चोकमा पनि पुरै रेडी भएर जात्रा पर्खेर बसिरहनु भएको रहेछ सबैजना। यहाँनिर हामीले चाहिँ लिएर आयौँ, तपाईँहरूकै लागि लिएर आएको अरे। ओ म यतै नै आउँदै थिएँ अनि
मेरो पनि आइफोनै ल, मेरो नि आइफोन।
पावर ब्याङ्क थियो पावर ब्याङ्क। सोभित दाइ कता हुनुहुन्छ? पावर ब्याङ्क दिनु न भनेर नि। पसिना पसिना भएछ। दाजुले चाहिँ मलाई पावर ब्याङ्क दिइसक्नु भएको छ यहाँ चाहिँ।
ल दाइ, ल दाइ, अब दाइको यात्रा कहाँ हो?
अन्त ल रहेछ अब टुडी खेल सुरुमा यहाँ खिच्नु पऱ्यो नि त। अनि परदेखि आएको छ सबैजना यहाँ चाहिँ पर्खिरहेछ होइन है। ए अलि देखियो क्या, लाजै लाग्यो थोरै। अब चाहिँ मदन चोकदेखि पनि बाटो लागिसक्यो। ल यताबाट पनि आयो। ल दियो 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 दियो। ल बहिनीलाई भने उहाँहरूलाई नै गाह्रो छ। आयो माथिबाट खिच्नु पर्यो अब उहाँ चाहिँ। सबै गाडीहरू चाहिँ उतै फर्काउनु हुँदैछ उहाँहरूले चाहिँ, यहाँदेखि फर्काउनु हुँदैछ, फर्काउनु हुँदैछ होइन। यहाँ बजारको रमता। हेलो हेलो हेलो, खोइ अब हेलो गर्नु नि। अब गर्ने हो नि त नि। भरे कुन च्यानलमा आउँछ भनेर पनि सोध्नुपर्छ, अनि पो देखिन्छ त। विशालजी तामाङ भ्लग्समा आउँछ फ्रम धनकुटा। के नाम अरे? बिर्स्यो। होइन, विशाल तामाङ, विशाल तामाङ है। त्यो त माथिको भाइ पो त, त्यो माथिको भाइ पो त। ए तिम्रो दाइ हो? ए मेरो साथी हो। ए ल ल ल, यहाँ बहिनीहरू भेट भयो। हेलो हेलो हेलो, यहाँनिर हाई गर्नुहुँदैछ। म यतातिर बोलेको हुनाले गर्दाखेरि मैले बोल्ने मतलब देख्दै देखिनँ, अनि देखेपछि त म बोलिहालेँ। यहाँ माथिदेखि खिचौँ भनेको कहाँदेखि खिच्नै खिच्नु भयो क्या। सरी सरी गर्दै आयो, कहाँदेखि खिचौँ। हेलो दाजु, हेलो हेलो, thank you. यहाँ दाइहरू लाग्यो, तर सब्सक्राइब गरिदिनु भएको छ मलाई थाहा छ। कहाँदेखि खिचौँ?
पनि आउनु हुने रहेछ क्या, के चाहिँ रहेछ के चाहिँ रहेछ भनेर त। हेलो बुनु, यहाँभित्र छिर्छ अरे, सबै त छिर्दैन भन्छ। अब ल भित्रै भए त चुवाको बोटमा छौँ अहिले चाहिँ हामी। यहाँ पर बाँड्दै रहेछ, म चाहिँ थाहा छैन क्या। हेलो, कत्रो कराइदिएर। हेलो, धन्यवाद। अब यहाँदेखि नै बाटो लाग्यो, दही खाइहाल्यो है। सक्यौ सक्यौ, आउँछ नि, किन नआउनु, अझै माथिबाट खिचिदिन्छु म चाहिँ। हेलो हेलो हेलो, स्वागत छ सबैजनालाई। कतिखेर भर्खर खोइ सुमन दाई?
भर्खरै आएको। सुमन दाइ घरमा कि कहाँ?
ए ल ल ल, बहिनीहरू, म चाहिँ माथिदेखि खिच्नु पऱ्यो।
माथि चौतारामा बसेर हेर्नु न।
हो, माथि चौतारामा बसेर हेर्दै ठिकै हुन्छ भन्नु। आम्मामा, माथि पनि मान्छेहरू यत्तिकै थुप्रिसकेको रहेछ क्या, चौतारैभरि छ त। हेलो बुनु, नमस्ते। ल वर्षाहरू तलै छन्। ल हेलो, बाफ्रे मान्छेहरू त है यहाँ पो रहेछ त। आम्मामा, यति धेरैले पर्खिरहेको, आम्मामा टन्नैले पर्खिरहेको रहेछ यहाँनिर अघि आएर। म पनि यहीँ आएर पर्खिने हो, पर्खिनु चाहिँ। आम्मामा चौतारैभरि छ त। ल ल ल, आम्मामा सरलाई पनि स्वागत छ। हेलो, ठिक छ, एकदमै छ। हजुर हजुर। आम्मामा थोरैले पर्खिरहेको रहेन रहेछ त। ल है, स्वागत छ उनीहरूलाई नि। हेलो हेलो हेलो, आम्मामा यता पनि भाइ रहेछ। ल भाइहरूलाई पनि स्वागत छ, यता बहिनीहरूलाई पनि स्वागत छ। थाहा छ नि कुन च्यानलमा आउँछ? थाहा छ कुन च्यानलमा? ए ल धन्यवाद, थाहा पनि रहेछ। ए धन्यवाद। अब म चाहिँ यहीँदेखि खिच्छु होइन, एकछिन तल। अश्विन भाइ,